समृद्धि र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो हो बुद्ध दर्शन टेलिभिजन। कार्यक्रम जात वार्ता किनमा म कार्यक्रम सञ्चालक किरण गोतामेको यहाँलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। दर्शकवृन्द, समाज बहिष्करणको कुरा, उच र निचको कुरा, छुवाछुत र विभेदको कुरा, सामाजिक समानताको कुरा हामी सदा बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार 3 बजे बुद्ध दर्शन टेलिभिजनमा जात वार्ता किनमा प्रसारण गरिरहेका छौँ। यस कार्यक्रममा हामीले समाजमा भएका गतिविधिहरू, समाजका रीति संस्कारहरू, छुवाछुत प्रथाका विभेदहरू सम्पूर्ण सम्हालेर हामीले विविध कार्यक्रमको लागि स्टुडियोमा हामीले त्यही कार्यक्रमका सरकारवाला व्यक्तिसँग निम्ताउँदैछौँ। यसै गरी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दलित एकता सञ्जालका केन्द्रीय सदस्य तथा दलित एकता सञ्जालकै प्रवक्ता युएका बिरु विश्वकर्माज्यूलाई आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिरुजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार। सन्चै आरामै हुनुहुन्छ?
एकदम कुशल मङ्गल। हजुर, सन्चै आराम हुनुहुन्छ?
हजुर, सन्चै आरामै। बिरुजी, अब हाम्रो यो विशुद्ध यो हाम्रो यो जात वार्ता भनेको यो दलितकै हक अधिकारको लागि हो, दलितकै सवालहरू हुन्छन् होइन।
हजुर हजुर
हामीले यहाँलाई चाहिँ सोध्नुपर्ने यो समाजको विभेद, यो हरेक कुराहरूको लगायतको कुराहरू गरिन्छ। हजुर त विदेशमा पनि प्रवक्ता भएर काम गर्नुभएको छ युएमा, अब नेपालमा पनि अब नवलपरासी क्षेत्रमा पनि एकता सञ्जालकै भएर एउटा कार्यक्रम गर्नुभएको छ।
हजुर हजुर।
यहाँले एउटा जातिको कारणले गर्दाखेरि हजुरलाई चाहिँ यस्तो विभेद भएको, आफूले चाहिँ एउटा म दलित किन भएछु भन्ने यस्तो महसुस कहीँ भएको छ? त्यस्तो विभेद भएको छ हजुरलाई?
सर्वप्रथम त म यहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु जो मलाई आज यहाँ आएर बोल्ने मौका दिनुभयो। जातित्वको निम्ति सङ्कोच भन्दा पनि म आफ्नो जातिप्रति चाहिँ नि धन्य छु, खुसी छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि म यो त समाजले बनाएको हो नि, यो कुनै प्रथाबाट चलिआएको होइन, यो एउटा समाजले बनाएको जाति प्रथा हो।
हजुर हजुर
त्यसमा मलाई कुनै सङ्कोच छैन। किन भन्दाखेरि म जुन जातको छु म त्यसैमा आफूले आफूलाई गर्व मान्दछु।
हजुर हजुर। अनि भनिसकेपछि हजुरलाई चाहिँ यो जातप्रति देश विदेशमा हिँड्नु भएको छ, त्यहाँनिरको स्वभाव, यहाँ त्यहाँको कुनै पनि यस्तो नेपालमा भएको यो दलितहरू जुन व्यवस्था छ, हामीले सुनिरहेको चाहिँ विदेशमा पनि त्यही समूहमा बसेर मिल्न पऱ्यो भने त्यहाँ पनि एक किसिमको दलित सम्बन्धीको विभेद त्यहाँ पनि कायम हुन्छ भन्ने सुनिन्छ। हजुरलाई त्यस्तो खालको अनुभव, त्यस्तो खालको कुनै सेयर हामीले सेयर गर्नुहोस्।
जाति समुदाय जातित्वको निम्ति जुन विभेदमूलकको निम्ति चाहिँ जुन हामीमाथि विभेद गरिएको छ, जुन यो समाजमा हामीले जो विभेद हामीमाथि गरिएको छ, त्यो विभेद पक्कै पनि यो जातित्वको निम्ति नै भइरहेको छ, हामीमाथि भइ पनि रहेको छ।
हजुर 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 हजुर
तर यसको यो जातिको निम्ति जुन विभेद भइरहेको छ,
हजुर।
यसको अन्त्यको निम्ति हामीले केही न केही आवाज उठाउनुपर्छ भन्ने मेरो धारणा हो र उठाइ पनि राखेको छ।
जस्तो कि बिरुजी, हजुरलाई यहाँ भनिरहँदा नेपालमा चाहिँ यो जातिको वार्ता किन गर्नुपर्छ? अहिले त हजुरको चाहिँ अब गणतन्त्र आइसकेको छ मुलुकमा होइन, अब हाम्रो चाहिँ दलितको लागि मौलिक अधिकार कानुनमा पनि स्पष्ट लेखिएको छ, कहीँ कतै कसैले पनि निजीमा पनि होइन सार्वजनिक ठाउँमा पनि दलित समाजमा कुनै पनि जात जातिको विरुद्ध आवाज उठाउन, विभेद गर्न पाइँदैन भनिन्छ, तर पनि छ्यासछ्यास्ती छ।
हजुर हजुर, लेखिएको छ। हजुर।
यसमा हजुरलाई कस्तो लाग्छ कि यो यस्तो हुनुको पछाडि के छ हजुरको विचारमा?
यसको हुनुको मूल उद्देश्य भनेको चाहिँ नि जुन हाम्रो जो कानुनी प्रक्रियामा जुन लिखित छ नि, त्यो कानुनी प्रक्रियामा मात्रै लिखित मात्रै छ, त्यो व्यवहारमा लागू नै भएको छैन।
हजुर हजुर
हाम्रो
हजुर हजुर
सरकारले यो जुन कानुनी पुस्तकमा लेखिएको मात्रै छ, जुन कि तपाईँको संविधानमा सुद्धा लेखिएको छ, तपाईँको जातित्व छुवाछुत गर्नुहुन्न भनेर भन्ने लेखिएको छ, तर त्यो संविधानमा र लिखितमा मात्रै सीमित छ।
हुँदैन भनेर। हजुर हजुर
त्यसलाई चाहिँ नि मार्केटमा त्यसलाई चाहिँ नि व्यवस्थामा ल्याउनुको निम्ति त व्यवहारिक हुनु पर्यो।
व्यवस्थामा व्यवहारिक हुनु पर्यो। यसमा जिम्मेवारी कसको ठान्नुहुन्छ? किन यो धेरै कुराहरू
यो राज्य सत्ताको जिम्मेवारी हो, यो राज्यले नै हो, जे गर्नुपर्ने राज्यले नै गर्नुपर्ने हो होइन।
भनेपछि राज्य
राज्यले नै हामीलाई चाहिँ नि यो सेवा सुविधा दिनुपर्ने हो, राज्यले नै दिनुपर्ने हो हामीलाई होइन।
हजुर हजुर
त्यस कारणले जहाँसम्म मलाई लाग्छ म राज्यलाई नै दोष दिन्छु जस्तो।
भनेपछि चाहिँ यो दलित नेपालमा जति पनि दलित आन्दोलनहरूको एउटा के भन्छ सक्रिय हुनु, समाजलाई चाहिँ छुवाछुत प्रथा अझ पनि कायम हुनु भनेको राज्यले नै ध्यान दिन नदिएको भन्नुहुन्छ तपाईँ?
हजुर, राज्यले पनि ध्यान नदिएको यो।
भनेपछि यो राज्यले नै राम्रोसँग यो जति पनि व्यवहारिक छन्, जति पनि हामी संविधानमा लेखेको मौलिक हकमा लेखिएको छ, यो सबै कुरा लागू गर्यो भने के समाजमा त्यो भोलिको दिनमा चाहिँ अलिकति निष्क्रिय हुनसक्छ के सोच्नुहुन्छ तपाईँ?
हजुर हजुर, यदि कानुनले चाहिँ हामीलाई साथ र सहयोग गर्ने हो भने हामी योबाट अन्त माथि निस्कन सक्छौँ।
हजुर हजुर
किन भन्दाखेरिमा कानुनले तपाईँको जुन लिखितमा मात्रै राखेको छ नि त्यसलाई व्यवहारमा उतार्ने हो भने कानुनले त्यसलाई व्यवहारमा उत्रिनु दिएको छैन, राज्यले त्यसलाई व्यवहारमा उत्रिनु दिएको छैन।
हजुर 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 हजुर
मुखले भन्ने त एउटा गर्छन् तर व्यवहारमा अर्कै व्यवहारले हुन्छन् होइन।
हजुर हजुर। ए भनिसकेपछि चाहिँ हाम्रो समाजमा अहिले पनि जातिको वार्ता गर्नुपर्ने, जातको बारेको कुरा व्यवस्था गर्नुपर्ने भनेको यो दलितको आन्दोलन अझ पनि बाँकी छ या भनेपछि दलितको अझ पनि यो के क्रान्ति अझ पनि सेलाएको होइन?
अच्छा, अझै पनि छ दलित आन्दोलन, अझै पनि हामीले गर्नु नै पर्छ, अझै सेलाएको छैन,
भनिसकेपछि हजुरले चाहिँ यो राज्यबाट नै हामीलाई दमन गरेको, राज्यले नै हामीलाई चाहिँ एउटा व्यवस्थामा कानुनमा राखे तापनि व्यवहारिकमा उतार्न नसक्ने राज्यको कमजोरी भन्नु चाहनुहुन्छ?
दमन गर्यो। हजुर, राज्यको नै कमजोरी भन्नु चाहन्छु म।
हजुर हजुर
अनि त्यसपछि फेरि हाम्रो जुन यो एकता, हामी दलित सम्पूर्ण दलितको एकताको पनि आवश्यक पर्दछ होइन।
हजुर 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 हजुर
अब राजनीति पाटो भन्ने हो भने सबैको आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो बाटो, आफ्नो आफ्नो सिद्धान्त, सोच विचार आफ्नो आफ्नो हो त्यो होइन।
हुन्छ। हजुर हजुर
तर हामी एउटा दलित एकाग्र दलितको चाहिँ त्यो एउटा क्षेत्र छायामा आउँदाखेरि हामी सम्पूर्ण दलित एकतामा जानुपर्छ भन्ने सोच विचार हामी सबैमा हुनुपर्छ।
हजुर हजुर। भनिसकेपछि बिरुजी, हजुरको एउटा सञ्जाल पनि छ, दलित एकता सञ्जाल।
हजुर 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 हजुर।
यो दलित एकता सञ्जाल खासमा कस्तो खालको सञ्जाल हो? अहिलेसम्म कस्तो खालको दलित एकता भएको छन्, हामीलाई के जानकारी गराइदिनुहुन्छ कि?
दलित एकता सञ्जाल, यो दलित एकता सञ्जाल भनेको हामी चाहिँ नि जुन केही वर्ष पहिला हामी प्रदेशमा हुँदाखेरि प्रदेशमा नै स्थापना गरिएको एउटा यो सामाजिक संस्था हो यो होइन।
हजुर हजुर। ए ए ए भनेपछि मुलुक बाहिर।
दलित हजुर मुलुक बाहिर सम्पूर्ण दलितलाई चाहिँ एकताको घेरोमा ल्याउने भन्ने कुरा।
हजुर हजुर
अनि
हजुर हजुर
हाम्रो यो दलित एकता सञ्जालले चाहिँ नि जति पनि यो दलित समुदायमाथि भइरहेको विभेदको अन्त्यको निम्ति
हजुर हजुर। विभेदको अन्त्यको लागि।
चलेको, विभेदको अन्त्यको निम्ति चलेको एउटा चाहिँ सङ्घर्ष हो होइन।
हजुर हजुर।
अनि यसमा हाम्रो चाहिँ मूल नारा के छ भन्दाखेरिमा आजको आवश्यकता छुवाछुत मुक्त समाज निर्माणको निम्ति सम्पूर्ण नेपालीको सहभागिता।
हजुर हजुर
यहाँ हामीले हाम्रो मूल मन्त्र पनि हामीले के भनेछौँ भन्दाखेरिमा दलितहरूको यो छुवाछुत मुक्त समाज निर्माणको निम्ति हामी दलित मात्रैले गर्न सकिन्न, यसमा त हामी सम्पूर्ण नेपालीको सहभागिता हुनुपर्ने हो होइन।
हजुर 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 हजुर। ए ए ए हजुर हजुर।
किन भन्दाखेरिमा अब कतिपयमा त के हुन्छ भन्दाखेरिमा ए त सानो जात ठुलो जात भन्ने भेदभावको विचार हुन्छ भनेपछि कतिपय हाम्रो नेपाली दाजुभाइमा त्यो भेदभाव छैन।
हजुर हजुर।
किन भन्दाखेरि उहाँहरूले पनि नि हामी समतामूलक समाजको निर्माण गर्नुपर्छ भन्ने सोच विचार उहाँहरूको पनि छ।
हजुर हजुर। छ छ।
पहिला त के थियो भन्दाखेरि दमन अति धेरै नै थियो होइन। अब अहिले आएर के भन्छ केही मात्रामा पनि अलिकति सुधार भइरहेको छ, परिवर्तन भइरहेको छ भन्नुपर्छ
ए मतलब दलित एकता सञ्जालबाट त्यो अलिकति परिवर्तन भएको जस्तो महसुस गर्नु भएको छ?
महसुस गरेको छु। किन भन्दाखेरि त्यही संस्थामा चाहिँ नि लागि परी गर्दाखेरि अब त्यही संस्थामा लागेर चाहिँ नि केही काम गर्ने मौका पाउँदाखेरि खुसी छु, केही परिवर्तन भएको महसुस पनि गरेर आएको छु।
ए हजुर। ए अहिलेसम्म तपाईँले त्यस संस्थामा के भन्छ एक किसिमको अध्यक्ष पनि हुनुहुन्छ नवल काउसितमै होइन?
हजुर हजुर हजुर।
यो आफ्नो वार्डमा त्यो सञ्जालमा सबैलाई जोड्नु भएको छ, अहिलेसम्म के के गर्नुभएको छ तपाईँले त्यसमा?
अब के गरेको छु भन्दाखेरि त खासै अब केही उपलब्धि त गर्नु सकेको छैन होइन। तर वैदेशिक रोजगारीमा हुँदाखेरि हामीले के गरिन्थ्यो भन्दाखेरिमा जस्तो कि अब हाम्रो समुदायमा जुन दलित समुदायमा कुनै अप्ठ्यारो आपद विपद पर्दाखेरि हाम्रो समुदायले मिलेर सङ्घर्ष गरेर उहाँहरूलाई उद्धार गर्ने प्रयास गरिन्थ्यो र गरियो पनि।
हजुर हजुर।
जस्तो कि तपाईँको भन्नुपर्दाखेरिमा बुटोल भैरवाको एकजना भाइ हुनुहुन्थ्यो दिपेश सुनार, जो कि उहाँ विदेशमा जाँदाखेरि दुबई जानुभएको, उहाँ पनि उहाँ दुबईमा जाँदाखेरि उहाँ एउटा भिजिट भिसामा जानुभएको थियो होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
भिजिट भिसामा जाँदाखेरि उहाँ चाहिँ नि दुबई जानुभएको थियो। दुबईबाट अबुधाबी उहाँको अङ्कलको घर थियो। अङ्कलको घरमा जाँदाखेरि कारणवश उहाँको अब स्वर्गवास भयो होइन।
ए भनेपछि विदेशमा मृत्यु भयो।
उहाँ विदेशमा उहाँको मृत्यु भयो।
हजुर हजुर।
अब उहाँको मृत्यु हुँदाखेरि अब उहाँ त जानुभएको अब भिजिट भिसामा जानुभएको होइन।
भिजिट भिसामा जाँदाखेरि यदि उहाँ कुनै कम्पनीको भिसामा जानुभएको भएदेखि उहाँको शवको जिम्मेवारी कम्पनीले लिन्थ्यो होला, तर कम्पनीले लिएन थियो, किनभने उहाँ भिजिट भिसामा हुनुहुन्थ्यो।
हजुर हजुर। ए
त्यसपछि उहाँको अङ्कललाई कहीँबाट यसो जानकारी मिल्यो कि दलित एकता सञ्जाल युएई छ, त्यहाँ युएईमा गएर त्यो दलित एकता सञ्जालमा गएर तपाईँहरूले सम्पर्क गर्नु, तपाईँहरूले चाहिँ नि केही सहयोग पाउनुहुन्छ भन्दाखेरिमा हाम्रो त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो विनोद गौतमीजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि सम्पर्क गरियो।
हजुर हजुर, ओके। हजुर।
हाम्रो संस्था, हाम्रो एकजना भाइ यस्तो यस्तो हुनुभयो, दिपेश सुनारजी यस्तो हुनुभयो, ल हामीले चाहिँ कसरी उद्धार गर्ने भन्ने कुरा आयो।
हजुर।
अनि त्यतिखेर म उहाँको प्रवक्ता थिएँ। प्रवक्ता भएको नाताले मलाई विनोद गौतमीजीले के भन्नुभयो भन्दाखेरिमा, ल सर यस्तो समस्या परेको छ, हामी अबुधाबी गएर केही छानबिन गर्छ।
हजुर
अनि हाम्रो एकजना दाई हुनुहुन्छ छविलाल विश्वकर्माजी, मैले उहाँलाई सम्झिनु नै पर्छ होइन।
हजुर हजुर।
अनि एकजना हजुर उहाँ एकजना सञ्जालकै मान्छे हुनुहुन्छ, अनि उहाँ चाहिँ नि
उहाँ पनि एकता सञ्जालकै मान्छे हो, प्रवक्तामा होइन, भन्न खोजेको युएमा।
परदेशमा हजुर युएमा छविलाल विश्वकर्माजी हुनुहुन्छ। अनि एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँको नाम सिजी,
होइन, हजुरले भन्न खोजेको मतलब कि के प्रवक्ता भएको दलित एकतै सञ्जाल भएर चाहिँ के मुलुक बाहिर पनि त्यस्तो हुँदाखेरि चाहिँ एकता सञ्जालले नै उद्धार गर्यो भन्न खोज्नु भएको?
होइन मैले भन्नु खोजेको के भन्दाखेरिमा हजुर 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 मैले त्यही भन्नु खोजेको छु, मैले त्यही प्रश्न गर्नु पारेको छु।
एकता सञ्जाल होइन, ठिकै छ, कुरा बुझ्यो होइन।
के भन्दाखेरिमा तपाईँको त्यो गर्दाखेरि उहाँको जुन शवलाई नेपाल पठाउने प्रक्रियामा दलित एकता सञ्जालको चाहिँ नि भूमिका थियो, हामीले पठायौँ पनि।
हजुर हजुर, भूमिका छ। ए
र त्यसै गरी एकजना एकपल्ट के भयो भन्दाखेरि तपाईँको पोखराकी एउटा बहिनी थिइन् पूनम विश्वकर्मा, जसलाई कि उहाँलाई चाहिँ नि यहीँको छिरिङ लामा भन्ने कुनै व्यक्तिले बेचबिखन काण्डमा जाँदा पढाउनु खोज्नुभयो।
हजुर।
त्यतिखेर पनि तपाईँको दलित एकता सञ्जालले नै उहाँलाई पनि उद्धार गरेको जानकारी गराउन चाहन्छु मैले होइन।
ए प्रवक्ता युएमै।
वहीँ युएईबाट नै उहाँलाई।
ए मैले एउटा बिचमै हजुरलाई के सोध्न मन लाग्यो भने, यो जस्तो कि दलित एकता सञ्जाल भन्नुभयो, यो जस्तो कि अब युए भनेको त पराई मुलुक हो, पराई मुलुकमा त सबै नेपाली एउटै हुनुपर्ने हो।
हजुर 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 पराई मुलुक एउटै हुनुपर्ने हो।
जस्तो भूमिका हजुरले खेल्नुभयो त्यो भूमिका प्रत्येक नेपाली खेल्नुपर्ने हो।
हजुर हजुर
तर उहाँ अब विश्वको उहाँ दलित भएकै कारणले गर्दा दलित एक सञ्जालमा जोडिनु पुग्यो। दलित हजुर जस्तो प्रवक्ता भएर चाहिँ एउटा दलित आफ्नै वर्गको भनेर चाहिँ आफ्नो कार्य त गर्नुभयो। त्यो मानसिकता, त्यो भूमिका किन सबै दलित सबै नेपालीले किन आउँदैन?
हो, एकदम राम्रो विचार हजुरको, राम्रो प्रश्नको आयो यो होइन।
हजुर।
यो के भयो भन्दाखेरिमा यो कहाँतिर हामी विचलित भयौँ भन्दाखेरिमा हाम्रो सोच विचार, हाम्रो सोचमा फरक परेको
हजुर हजुर। ए भनेको मतलब विदेशमा पनि दलितको र गैर दलित बिचमा विभेद हुन्छ र?
हुन्छ। किन भन्दाखेरिमा हामी जहाँ भए पनि हामी नेपाली होइन, हामी देश विदेश जहाँ भए पनि हामी नेपाली, हाम्रो मानसिकतामा नै त्यही पसालिएको छ, सानोकोदेखि नै हाम्रो मानसिकतामा त्यही पसालिएको छ।
हजुर हजुर। हो। पसालिएको छ।
जस्तो कि हजुर
ए भन्न खोज्नु भएको हजुरले चाहिँ यो के भन्छ, यो अपरिहार्य पर्यो, अत्यावश्यक पर्यो होइन?
हजुर
जस्तै कि अब हजुरले भन्नुभयो भिजिटमा भिसम गएकोमा उहाँको एउटा दुःखद निधन भयो, उहाँको चाहिँ कार्य गर्नु अब त्यहाँको अब कम्पनी नहुनु, अब उहाँको अब सबै नेपालीले गर्नुपर्ने काम एकता सञ्जालबाट गरियो।
हजुर होइन, त्यहाँ यस्तो हो, फेरि एकता सञ्जालले मात्रै नगरेर एकता सञ्जालमा कार्यरत जुन हाम्रो मित्रहरू हुनुहुन्थ्यो नि, उहाँहरूले जुन सहयोगको अपिल गर्नुभयो भने त्यहाँ गैर दलितले पनि गर्नुभएको छ होइन, एकता सञ्जालबाटै भयो।
ए भनेपछि सुरुवात एकता सञ्जालबाटै भयो। ल ठिकै छ, यो त एउटा तपाईँले राम्रो जानकारी गराउनु भयो। अब बिरुजी प्रसङ्ग बदलौँ, अब हामी आज जात वार्तामा छौँ होइन।
हजुर हजुर हजुर
हाम्रो कार्यक्रम भनेको विशुद्ध जात वार्ता किन गर्नुपर्छ नेपालमा अहिले पनि।
हजुर
अहिले हामी भनेको 21औँ शताब्दीको गणतन्त्रकात्मक सङ्घीयता हुँदै लोकतन्त्र हुँदै गणतन्त्र आइसकेको मुलुक छ।
हजुर हजुर
अब हाम्रो चाहिँ संविधानमा दलित सम्बन्धीको स्पष्ट खाकाहरू कोरिएका छन्, मौलिक अधिकारहरू पनि हजुरको लगायतको धेरै कुराहरू मौलिक अधिकारमा आइसकेका छन्।
हजुर
तापनि अझ पनि हामी विभेदमै छौँ। हजुरको नाम या दलितको नाम सुन्दा बित्तिकै मान्छेले अझ पनि विभेद गर्ने, अझ पनि छिछि दुदुर गर्ने अवस्था आएको छ। एकता सञ्जाल भन्नुभयो, यो एकता सञ्जालले दलितहरूलाई एकता बनाउन सक्छ? तपाईँको धारणा कस्तो लाग्छ?
प्रयास हामीमा प्रयास भइरहेको छ, तर हामीले एउटा कुरा कसरी बुझ्यौँ भन्दाखेरिमा सर्वप्रथम त हाम्रो दलित समुदायमा मैले मेरो पहिचान दिनु नै हामी पछि हटेछौँ होइन।
हजुर। हजुर हजुर। हजुर।
किन भन्दाखेरिमा पूर्वकालमा पहिले पहिले कालमा त हाम्रो बाबा आमालाई चाहिँ नि के भन्थ्यो भन्दाखेरि फल्ना कामी, फल्ना दमाई, फल्ना सार्की भन्थे।
हो हो हो।
भनेपछि आज मान्छेहरूले विश्वकर्मा भन्छन् होइन। अब विश्वकर्मा भन्दाखेरि कति प्रायले मेरो नाम जस्तो मैले खुलेर भन्छु म वीरबहादुर विश्वकर्मा हो भन्छु नि, कति प्रायले विश्वकर्मा भन्नु पनि लजाउँछन्, कति प्रायले मिजार भन्नु लजाउँछन्, परियार भन्नु लजाउँछन्।
किन लजाए, किन, के कारण के छ?
यो कारण के हो भन्दाखेरिमा यो समाजको अपहेलना नसहनुको निम्ति हो कि उहाँहरूले चाहिँ नि मान्छेको हेर्ने दृष्टिकोणमा जब मसँग एउटा कुनै व्यक्ति जान्छ राम्रोसँग मेरो कपडा लगाई मेरो खुवाइ देख्दाखेरि मान्छेले चाहिँ नि राम्रो कुरा राम्रो व्यवहार गर्दै जानुहुन्छ होइन। जब उहाँले मेरो नाम थर सोध्नुहुन्छ र जब मैले मेरो नाम थरमा चाहिँ नि दलितको जुन संज्ञा दिन्छु नि मैले, उहाँहरूको बोलाइ चलाइमा पनि फरक पर्छ,
ए भनेपछि मानसिकता उही छ।
मानसिकता उही छ।
अहिले पनि मान्छेको चाहिँ हजुरको एउटा एकता सञ्जालमा भएको एउटा आफ्नो स्थानीय अध्यक्ष पनि हुनुहुन्छ, प्रवक्ता भएर नि विदेशमा काम गर्नुभएको छ होइन।
हजुर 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 हजुर
अब हजुर जस्तो मान्छे भनेको सबै दलित पिर मर्का बुझेर हिँड्नु हुनुहुन्छ भनेपछि हजुरको नजरमा चाहिँ हजुरको आफ्नो सोचाइमा चाहिँ दलितको विभेद भनेको अहिले पनि समाजमा उस्तै कायमै छ, कुनै परिवर्तन भएको छैन?
हजुर हजुर उस्तै कायमै छ। परिवर्तन होइन, परिवर्तन भएको छैन झन् भन्नु मिल्दैन होइन, तर पहिलाभन्दा केही मात्रामा, तर तपाईँको 50% पनि भएको छैन है, भएको छैन,
हजुर हजुर। 50% भएको छैन। अनि कतिपय दलितहरूलाई जस्तै कि अब भनिरहनु पर्दा जस्तै कि अब संविधानमा के कस्तो उल्लेख भएका छन्, अहिले चाहिँ अब त्यो दलितहरू त्यो आफ्नो स्थानमा त्यो एउटा लुकेर होइन डराएर च्यापिएर बसेका छन् कि, जस्तै कि अब होइन कसैले विभेद गर्यो भने पनि कानुनी उपचार नखोज्ने, गाउँघरमै मिलाउनु खोज्ने, यदि भइरहेछ भने पनि त्यसलाई चाहिँ दबाएर राख भनेर कहाँ जाऊँ के जाऊँ भन्ने चेतना पनि नहुने, उहाँहरूलाई तपाईँले कस्तो खालको सल्लाह दिनुहुन्छ?
बसेको छैन। मैले त उहाँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरिमा खुलेर प्रतिस्पर्धामा अगाडि आऊँ, आफूमाथि भएको अन्यायलाई अगाडि लिएर आऊँ होइन।
हजुर हजुर। ए कानुन छ।
ऊ किन कानुन छ, देशमा कानुन छ, कानुनले हामी अन्यायमा परेको व्यक्ति कानुनमा नगएर कहाँ जाने?
हजुर हजुर। हजुर हजुर।
कानुनको पनि एउटा के जिम्मेवारी छ भन्दाखेरिमा पीडित व्यक्तिलाई चाहिँ न्याय दिलाउने जिम्मेवारी पनि कानुनको छ र कानुनले दिइ पनि राख्नुभएको छ, कतिपय ठाउँमा दिइ पनि राख्नुभएको छ, कतिपय ठाउँमा अब कानुनले भन्दा पनि उहाँ बाहिरी मान्छेले गएर उहाँलाई अन्त कानुनलाई अन्त कानुनसम्म नपुग्ने वातावरण बनाउँछ।
छ छ। हजुर हजुर।
अब देशमा तपाईँको हिजोको दिनमा तपाईँको चाहिँ नि सती प्रथा थियो, सती प्रथाको अन्त भयो, सती प्रथाको अन्त अन्त हुनु सक्ने, जातको अन्त जात नहुने किन हो?
भयो भयो। हजुर। नहुने।
जात प्रथाको अन्त किन नहुने? आज पनि तपाईँको दलित समुदायलाई कतिपय ठाउँमा हेर्नु जाँदाखेरि बाली प्रथा छ, बाली प्रथाको अन्त्य किन नहुने?
हजुर हजुर। बाली प्रथा छ।
जात प्रथाको अन्त्य किन नहुने?
हजुर हजुर।
सती प्रथा सबैलाई परेको कारणले अन्त अन्त्य हुन सक्ने, जात प्रथा र प्लस तपाईँको अन्त बाली प्रथा दलित समुदायलाई मात्रै भइरहेको कारणले त्यसको अन्त्य हुन नसक्ने, त्यहाँ किन गाह्रो भइरहेको छ?
अनि सक्ने अझ पनि कायमै छ। यो भनेको त भनेपछि अझ पनि दलितहरूलाई चाहिँ त्यो चेतनाहरू अझ पुगेको छैन।
दलितहरूलाई भन्दा पनि गैर दलितहरूलाई पनि चेतना पुगेको छैन। गैर दलितहरूले मुक्ति खोज्ने कोसँग खोज्ने? गैर दलितहरूसँग। गैर दलितले पनि जस्तो तपाईँको दलित एकता सञ्जालमा जुन तपाईँको छ नि, दलित एकता आजको आवश्यकता छुवाछुत मुक्त समाज निर्माणको निम्ति सम्पूर्ण नेपालीको सहभागिता भनेपछि त यहाँ दलित मात्र होइन नि, गैर दलितले पनि साथ दिनु पर्यो।
हजुर हजुर। हजुर हजुर। पर्यो पर्यो। कस्तो खालको हजुर एउटा बौद्धिक व्यक्ति हुनुहुन्छ, विभिन्न किसिमको प्रवक्ता जुनको अध्यक्ष भएर काम गर्नुभएको छ, गैर दलितबाट यो दलितलाई समाजबाटै बहिष्कार गर्नको लागि समाजै एउटा विभेदपूर्ण रहित समाज बनाउनको लागि कस्तो खालको अपेक्षा गर्नुहुन्छ गैर दलितबाट गर्दा कस्तो होला?
गैर दलितबाट मैले के अपेक्षा राख्छु भन्दाखेरिमा चाहिँ नि, हुन त म सम्पूर्ण मित्रहरूलाई भन्नु चाहन्न, किनभने कतिपय मित्रहरूले त मेरो पनि कतिपय मित्रहरू हुनुहुन्छ जसले अन्त जात मान्नुहुन्न होइन, व्यवहार राम्रो गर्नुहुन्छ, तर कतिपय मित्रहरू हुनुहुन्छ जसले चाहिँ नि जातको विषयवस्तु लिएर अन्त कुरा उठाउनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूलाई मैले के भन्छु भन्दाखेरिमा चाहिँ नि, हामी सबै नेपाली हौँ होइन, हामी सबैको सोच विचार एउटै हो, हामी पनि मानव नै हौँ।
हजुर हजुर। एउटै हो।
हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरिदिनु, मैले अरूलाई परिवर्तन गर्नु भन्दैन, सम्पूर्ण व्यक्ति आफूले आफूलाई नै परिवर्तन गरेपछि समाज परिवर्तन हुन्छ कि जस्तो लाग्छ मलाई।
गरिदिनु। हजुर हजुर। ए भनेपछि होइन यहाँको राम्रो सल्लाह हो। भनेपछि सुरुवातमा आफैबाट परिवर्तन गर्नु पऱ्यो होइन, बल्ल समाज परिवर्तन गर्न सकिन्छ भन्नुहुन्छ, यो त राम्रो सल्लाह हो।
आफैबाट सुरुवात गर्नुपर्छ। हजुर हजुर
अब प्रसङ्ग बदलाउँ बिरुजी, अब जस्तै कि यो नेपालमा यो दलितकै हक अधिकारको लागि विभिन्न किसिमको यो अभियन्ताहरू छन्, सञ्जालहरू छन्, मञ्चहरू छन् होइन, गठनहरू छन्, उनीहरू आफै पनि झुन्ड झुन्ड भएर काम गरेको अवस्था छ।
हजुर हजुर
उद्देश्य भनेको त्यही दलितलाई विभेदरहित समाज बनाउँ हो। जस्तै यहाँको पनि एकता सञ्जाल पनि त्यही हो, खोज्दै गयो भने दर्जनौँ भेटिन्छ।
हजुर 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 हजुर।
किन यो नेपालमा यस्तो धेरै सञ्जालहरू हुने, यो सञ्जाल यो कार्यभन्दा पनि व्यक्ति हाबी हुने खालको कामहरू देखिन्छ होइन? हजुरले यसमा हजुरको विचार कस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भन्दाखेरिमा यो अहिले तपाईँको यो जातित्वको निम्ति जुन सङ्घ सङ्गठनको स्थापना भएको छ नि, अहिले तपाईँको आवश्यकभन्दा बढी नै सङ्घ संस्थाको चाहिँ स्थापना भएको जस्तो लाग्छ। सबैको सोच एउटै हो, विचार एउटै हो, गन्तव्य सुरु गर्ने ठाउँ पनि एउटै हो, दलितको हक हितको निम्ति नै जाने भनेर।
एउटै हो। हजुर हजुर।
र अन्त्य पनि त्यही हो, हाम्रो चाहिँ नि अन्त्य पनि के हो भन्दाखेरिमा हाम्रो मुक्ति दलितको यहाँ त हक हितको निम्ति नै भनेर।
त्यही हो। हजुर हजुर।
तर के छ भन्दाखेरि बाटो फरक फरक मात्रै छ, बाटो फरक फरक मात्रै छ।
बाटो फरक फरक छ। एउटै बाटो बनाउन के गर्नु पर्ला बस्नलाई?
हामी एउटै घरमा पस्दाखेरि हामी एउटै घरमा पस्ने हो, त्यसको चाहिँ नि चार ढोका छ भनेपछि पस्ने त हामी त एउटै घरमा हो नि, र त्यसको मूल ढोका मात्रै चारवटा, हामी चार ढोकाबाट पस्यो भने पनि भित्र पस्ने त एकै ठाउँमा हो नि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यस कारण त म के भन्छु भन्दाखेरि म यो एउटा हाम्रो यो दलित एकताको निम्ति एउटा मजबुत संस्थालाई जान त साथ दिएर होइन, एउटा साथ दिएर हामी सम्पूर्ण जति पनि यो हाम्रो सङ्घ संस्थाहरू छन् सबै एक ठाउँमा एकत्रित भएर हामीले यदि एउटा ठुलो नारा निकाल्न सक्ने हो भने, साझा नारा निकाल्न सक्ने हो भने जस हाम्रो मुक्तिको सुरुवात हुन्छ कि, किन अहिलेसम्म हाम्रो मुक्तिको सुरुवात भएको छैन।
हजुर हजुर। एउटा संस्थालाई साथ दिएर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। साझा नारा। हजुर हजुर। छैन है।
हजुर
हजुर, धन्यवाद, धेरै राम्रो कुरा सल्लाह उठाइदिनु भयो। अब हजुरलाई अर्को कुरा मैले के पनि सोध्नु मन लाग्यो भने, जस्तै अहिलेको पुस्ता भनेको, अहिलेको जेनेरेसन भनेको सबै शिक्षित वर्गहरू छन् होइन?
हजुर हजुर।
तपाईँ हाम्रो भाइ बहिनीहरू या हाम्रै घरको परिवार वरिपरि ओल्तिर पल्तिर सबैजना एकदम शिक्षित भएर आएको छन्। तर उहाँहरू नयाँ शिक्षित हुनुहुन्छ, तर पनि विभेदको लागि चाहिँ उहाँहरू उस्तै डराउनुहुन्छ, उस्तै अब अझ नि नाम छिपाउने, नाम परिवर्तन गर्न खोज्ने, अझ पनि समाजमा किन यो जात वार्ता गर्नुपर्ने, किन यस्तो जात यो भए तापनि किन विभेद हुन्छ भनेर उनीहरूले आफै स्वयं भन्नुपर्ने। अहिलेको बच्चाहरूले पनि किन यो हाम्रो शिक्षा प्रणालीले पनि राम्रो अलिकति ज्ञान दिए जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यसको लागि त म सबभन्दा पहिला त हाम्रो राज्यलाई नै मैले चाहिँ नि भन्नु चाहन्छु होइन।
हजुर हजुर।
किन भन्दाखेरि म राज्यले यदि हामीलाई चाहिँ नि यो दलित समुदायलाई चाहिँ नि छुट्टै कटघेरोमा राख्नुपर्छ भनेर भनिदिएको भएदेखि यी दलितमाथि जुन विभेद भइरहेको छ त्यसको अन्त्यको निम्ति कानुनले राम्रो व्यवस्था गरिदिएको भएदेखि सायद नै आजका हाम्रो भाइ बहिनीहरूले त्यो समय गुमाउनु पर्थेन जस्तो लाग्छ।
हजुर।
किन भन्दाखेरिमा आज तपाईँको शिक्षित भाइ बहिनीहरू छन्, कुनै ठाउँमा तपाईँको शिक्षित भाइ बहिनी दलित समुदायको भाइ बहिनीहरू जागिर खोज्नु जाँदाखेरि, पढ्नु जाँदाखेरि जातले नै उहाँलाई पछाडि पारेको छ होइन होइन।
त्यही त अहिलेसम्म पनि भाइ अहिलेको शिक्षाले त नयाँ जोस जागेको छ नि होइन?
अब शिक्षा हो, शिक्षा भनेको यस्तो एउटा यन्त्र हो, शिक्षा भनेको एउटा यस्तो यन्त्र हो कि जसले चाहिँ नि राम्रो राम्रो हतियारलाई सुद्धा
उ गरिदिएको छ, तोड्ने गरेको छ।
तोड्ने वातावरण गर्छ होइन। जस्तो एउटा तपाईँको कलमको तागत के तलवारको तागत भन्दा कलमको तागत मजबुत हुन्छ भन्छन् मान्छेले, तर कहाँ छ त त्यो कलमको तागत र कहाँ छ त्यो तलवारको तागत?
हजुर हजुर।
अहिले त कलमको तागत त हराइरहेको छ, तर कलमको तागत त तपाईँको छ, कहाँ छ भन्दाखेरि त गैर दलितमा छ, दलित भाइ बहिनीमा छैन।
हराइरहेछ। छैन छैन। अब प्रसङ्ग बदलौँ। अब जस्तो अब यो चुनावी माहौल आएको छ नेपालमा होइन, चुनावी माहौल आएको छ, सबैजना पार्टीहरूले आफ्नो एउटा एक किसिमको अभियानै चालेका छन्।
हजुर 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 चलेछ
अब अहिले सरस्वती हेर्दाखेरि प्रत्येक दलितहरू प्रत्येक पार्टीहरूमा झुन्ड झुन्ड भएर लागेको अवस्था छ।
लागेको छैन। हजुर
अब अन्य व्यक्तिहरू लाग्नु र दलित लाग्नुमा अलिकति त्यो दलित लाग्नु कारणै के अब देखिन्छ भने पक्कै नै आफ्नो मुक्तिको लागि होला भन्ने देखिन्छ होइन त?
हजुर हजुर
प्रत्येक अब तर पनि यो भनिरहँदा कुनै पनि पार्टीहरूले नेपालमा जात व्यवस्था मुक्तिको लागि, जात अन्त्यको लागि घोषणा सभामा कुनै पनि देखिएको छैन।
हजुर।
यसमा हजुरको के राय छ?
यस्तो छ, अब राजनीति पाटोमा भन्नुपर्दाखेरि राजनीति सबैको आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो आफ्नै विचारको धारा त्यो।
हजुर हजुर। हजुर।
हामी जुनसुकै पार्टीमा रहे पनि होइन, त्यो किनभने आफ्नो इच्छाको कुरो हो।
रहे पनि। हजुर हजुर।
हामी जुनसुकै पार्टीमा रहे पनि, हामी जुनसुकै पार्टीमा रहे पनि हामी त हो के दलित।
हजुर। दलित। हजुर हजुर।
अब दलित भनिराख्दाखेरि पनि कतिपय मित्रहरूले चाहिँ दलित शब्द भन्नुहुन्न, शिल्पी शब्द भन्नुपर्छ भन्ने पनि भन्नु गर्नुभएको छ होइन।
शिल्पकार।
अब हामी शिल्पी भन्यो भने दलित भन्यो भने आज म भोलि शिल्पीमा जाने हो भने आखिर मलाई हेर्ने दृष्टिकोण त त्यही नै हुन्छ होइन।
त्यही नै हुन्छ, त्यही नै हुन्छ।
त्यस कारणले राजनीति पाटो भन्दाखेरिमा हामी जुनसुकै पार्टीमा लागे पनि होइन, लाग्ने आफ्नो बाटो आफ्नो इच्छाको कुरो हो, तर चाहिँ दलितको निम्ति हामी जहाँ भए पनि दलितको निम्ति हामी एकताबद्ध भएर नै हामीले काम गर्नुपर्छ।
हजुर। ए ए।
अहिलेको जुन ठुल्ठुला पार्टीहरूको जुन अहिले चुनावको माहौल भइरहेको छ होइन, त्यो चुनावको माहौलमा चाहिँ नि हामी ठुल्ठुलो पार्टी नेताहरूको चाहिँ नि घोडा बनेर हामीमाथि चाहिँ सवार गर्नु नदिउँ भन्ने सोच विचार होइन,
हजुर हजुर हजुर। ए भनेपछि हजुरले चाहिँ भन्नु खोजेको जति चुनावी अभियानमा हिँडे तापनि दलितहरू एक ठाउँमा बसेर एकताको लागि चाहिँ एउटै घरमा बसेर आन्दोलन गर्नुपर्छ भन्नु खोज्नु भएको।
एक ठाउँमा बसेर एकताको लागि हजुर हजुर आन्दोलन गर्नुपर्छ। हजुर हजुर
जस्तो कि राजनीतिक जब सुरु हुन्छ, चुनाव हुन्छ, कहीँ कतै पनि त्यही दलितहरू त्यही झन्डै बोकेर हिँड्दा पनि कहीँ कतै विभेद आएको देखिन्न चुनावको बेला।
हजुर हजुर
जब चुनाव अन्त्य हुन्छ त्यही अल्तिर पल्तिरहेको व्यक्तिहरू, त्यही जनप्रतिनिधि जसले उठाएको थियो त्यही व्यक्तिले विभेद गर्न सुरु गर्छ।
हजुर, गर्छु
भनिसकेपछि के यसमा राजनीतिक स्वार्थ लुकेको छ यसमा?
धेरै धेरै लुकेको छ राजनीतिक स्वार्थ लुके, राजनीतिक स्वार्थ लुकेको छ भन्दा पनि अब हाम्रो अग्रज नेताहरूको सोच विचार के छ, के कस्तो लाग्छ भन्दाखेरिमा चाहिँ नि यो दलित समुदायलाई चाहिँ नि एकतामा ल्याउनु एकदम सजिलो छ।
तपाईँको आफ्नो राय के छ यसमा, के भन्न चाहनुहुन्छ?
हाम्रो यहाँ त यो चुनावी माहौलमा यहाँ त ल्याएर यहाँबाट अब भन्ने कतिपयले भन्ने के गर्छन् भन्दाखेरिमा दलित समुदायलाई त के हो र, एक बोतल रक्सी र यहाँनिर अलिकति मासु दियो भने यिनीहरू पल्किन्छन् भनेर, होइन?
हजुर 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 हजुर
तर वास्तविकमा त्यो होइन, वास्तविकमा त्यो होइन।
होइन
त्यो किन त्यो एउटा भनाइको बाटो मात्रै हो, तर त्यो वास्तविक त्यो होइन। हामीमा पनि एउटा स्वाभिमान छ, हामीमा पनि इज्जत छ, होइन?
इज्जत छ।
हामी पनि स्वाभिमानी मानव नै हौँ।
हजुर हजुर। अब जस्तै कि मैले अर्को कुरा के पनि भन्नु मन लाग्यो भने नेपालमा अहिले भर्खर जनगणना सकिएको छ।
हजुर हजुर
जनगणनाले चाहिँ लगभग नेपालमा चाहिँ वास्तविक दलित कति छन्, आँकडा कति छ, 60 लाख नागेको अवस्था भनौँ नि आँकडाले होइन, कसै कसैले 70देखि 75 लाख भन्छन्।
हजुर हजुर,
लगभग अहिलेको नयाँ जनगणनाले 80 लाख पनि पुऱ्याउँछ।
पुऱ्याउँछु। हजुर,
भनेपछि 80 लाख भनेको पनि एउटा ठुलो सङ्ख्या हो।
ठुलो सङ्ख्या।
त्यो ठुलो सङ्ख्याको दलितले एक कस्तो किसिमको एकताबद्ध गर्दा, कस्तो किसिमको आवाज गर्दाखेरि नेपालमा त्यो आवाज चाहिँ गुन्जिरहन्छ, नेपाल सरकारलाई कानमा पुग्छ होइन, ताकि भोलि दलितको लागि एउटा नयाँ बिहानी सुरु हुन्छ। कस्तो खालको आवाज निकाल्दा राम्रो हो त्यो आन्दोलन भनौँ न, कस्तो
अब आवाज, हजुर हजुर, एउटा आन्दोलन कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको चाहिँ नि
खालको उनीहरूको आफ्नो एउटा रणनीति चाल्नु पर्छ होइन, सरकारलाई कस्तो खालको एकता हुनु पर्ला जस्तो लाग्छ?
रणनीति भन्दाखेरिमा, हजुर हजुर, अब किन भन्दाखेरिमा केही वर्ष पहिला अब के भनिन्थ्यो भन्दाखेरिमा चाहिँ नि तलवारको धारले जान त मार्ने मान्छेलाई मारेर जान त बन्दुकको नालमा तर्साएर भन्ने कुरा गर्थ्यौँ।
हजुर हजुर
अब त त्यो बन्दुकको नालमा भन्दा पनि तपाईँको कलमको धारमा हो। शिक्षित बन्नु पऱ्यो सबै, र सम्पूर्ण दलित एकीकृत हुनु पऱ्यो।
हजुर
सम्पूर्णले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरिमा चाहिँ नि हामीमा विभेद परेको छ, हाम्रो एकताले नै हाम्रो यो विभेदको अन्त्य गर्छ। सम्पूर्ण नेपाली जुन अहिले भन्नुभयो जनगणनाको आधारमा अहिले
हजुर हजुर 80 लाख।
80 लाख जुन दलित समुदाय छन्, 80 लाख दलित समुदायको एउटै आवाज हाम्रो मुक्ति भन्ने आवाज निस्किने हो भने सायद नै हाम्रो मुक्ति सम्भव छ।
हजुर हजुर हो
र अर्को कुरा मैले के भन्नु चाहन्छु भन्दाखेरिमा हाम्रो कतिपय अग्रज दलित समुदायका नेताहरू माथि हुनुहुन्छ, उहाँहरूले पनि माथि त पुगिसक्नुभयो, तल फर्केर पनि हामी जस्ता सामान्य वर्गका मान्छेहरूलाई पनि हेरिदिनु भएदेखि होइन, उहाँहरूले चाहिँ नि अब होइन यो त मेरो दलित समुदाय हो, यहाँको उद्धारको निम्ति हामीले के गर्नुपर्छ भनेर उहाँहरूले पनि भनिदिनु भयो भने, सम्पूर्ण दलितलाई सँगसँगै लिएर जानुभयो भने सायद नै यो मुक्तिको अन्त्य, जुन मुक्तिको हामीले खोजी गरेका छौँ त्यो मुक्ति पाइन्छ मलाई सायद जस्तो लाग्छ मलाई।
हुनुहुन्छ। हजुर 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 हुन्छ कि? हजुर हजुर। जस्तै कि अब यो के भन्छ चुनावी कुरा आइरहेको छ होइन, यो चुनावमा चाहिँ दलितप्रति कस्तो खालको पार्टीले चाहिँ एउटा भनौँ न अभियान चाल्नु पर्ला दलितप्रति होइन, कस्तो खालको घोषणा गर्नु पर्ला ताकि दलितहरू उहाँको जुन पार्टीले एउटा भर्याङ जस्तो बनाएको भन्नुभयो यहाँले होइन, त्यो भर्याङ चढिराख्दा पर्दाखेरि त्यो सिँढीमा चढ्यो भने त्यो माथि त्यो सफलताको सिँढी कहिले चढ्न पाइएला हामी?
हजुर हजुर हजुर, त्यसको लागि त कस्तो भन्दाखेरिमा अब पार्टीगत रूपमा जाँदाखेरि अब अहिले चुनावी माहौलमा के हुन्छ भन्दाखेरिमा हामी कुनै जातित्वको विभेद गर्दैनौँ, हामी हाम्रो कुनै जात चाहिँ त छुराछुरी छैन, हामी सबै नेपाली नेपाली हौँ, हामी मानव मानव हौँ भन्ने चाहिँ त अहिले नारा लागेर बोकेर हिँडेको छ सबै सम्पूर्ण।
हजुर हजुर
तर के हुन्छ भन्दाखेरिमा चुनावीको हाबी सकिने बित्तिकै तपाईँको चुनावमा अब जुनसुकै पार्टी जितिसकेपछि त अर्को चुनाव आउन्जेलसम्म दलित समुदायको खोजी तलास हुन्न, होइन?
हजुर हजुर ए हजुर हजुर
हुनु त हुन्छ, अब त्यो ठुल्ठुलो अब अग्रजहरूको मात्रै हुन्छ, तर दलित समुदाय नेता माथि पुग्यो भन्नाले खालि त्यो जुन आर्थिक मजबुत भएका व्यक्तिले मात्र होइन, जुन सामान्य ग्रास लेभलमा जुन गरिब जनता पनि हुनुहुन्छ नि उहाँहरूले गर्दा पनि हो, होइन?
हजुर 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 हजुर
उहाँहरूलाई बिर्सनु भएन। एक्कासी तपाईँको के हुन्छ भन्दा जुन अहिले मैले आफैले भोगेको कुरा के भन्दाखेरि आजभन्दा 5 वर्ष पहिला दलित समुदायलाई खोजी तलासी गरिएको थियो, 5 वर्ष बिचमा दलित समुदाय कता गए अनि तपाईँको पार्टीगत रूपमा कता गयो थाहा भएन।
भएन।
एक्कासी तपाईँको चुनावी माहौलमा जानु दलित समुदाय खोज्दै हिँड्ने मान्छेहरूले, होइन? त्यो माहौल जाँदा हुनु भएन। जब हामीलाई कुनै पनि पार्टीले हामीलाई जाँदा साथमा लिएर हिँड्छौँ भनेपछि सधैँभरि नै साथ लिएर हिँड्नु हामीलाई, होइन?
ए ए
हामीलाई पनि एउटा कुनै जिम्मेवारी, हाम्रो पनि जिम्मेवारीलाई जाँदा उहाँहरूले बुझिदिनु पऱ्यो।
जुनसुकै पार्टीले होस्।
जस्तै कि यसअघिको चुनावमा पनि दलितको चाहिँ महिला सदस्य होइन अनिवार्य बनाएको थियो, बल्ल बल्ल एउटा सिँढी पाइएको थियो।
हजुर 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 हजुर।
अब आगामी यो चुनावमा आएको छ, दलितको कस्तो खालको भूमिका या कस्तो खालको एउटा जिम्मेवारी दिनुपर्छ दलितलाई होइन, अनिवार्यता यहाँको भूमिका कस्तो लाग्छ? कि दलित सदस्य मात्रै हो कि अन्य के अपेक्षा के गर्नुहुन्छ?
यस होइन, दलित सदस्य मात्रै भन्दाखेरि पनि तपाईँको प्रत्येक वडा वडामा र प्रत्येक जुन जातिले हामीले पाउनुपर्ने अधिकार पाउनुपर्ने छ नि, समान हुनु पर्यो।
समान हुनु पर्यो यहीँ होइन।
समान किन? हजुर,
यसअघिको चुनावमा त जस्तो एउटा दलित महिला सदस्य थपाना मात्रै थियो नि, थपाना थियो।
महिलालाई महिला मात्रै थियो भनेपछि हजुर अहिले त के हो भन्दाखेरिमा तपाईँको चाहिँ खालि महिलालाई मात्रै होइन, होइन पुरुषलाई पनि एउटा ठाउँ हुनु पर्यो, महिलालाई पनि हुनु पर्यो, किनभने समानता हुनु पर्यो, समानता हुनु पर्यो।
पुरुषलाई पनि हजुर समानता हुनु पर्यो।
ताकि अब एउटा तपाईँको महिलालाई मात्रै राखिदिँदाखेरि भोलि त्यो महिलाले भोलि वडामा केही तलमाथि अथवा कोही केही गर्नु पर्दाखेरिमा पनि त्यो महिलालाई आवाज उठाउनु सक्थेन होइन।
हजुर हजुर
त्यसमा एउटा कुनै पुरुष भइदिएदेखि त पुरुषले त आवाज उठाउनु सक्थ्यो नि।
सक्थ्यो। ए भनेपछि त म पुरुष पनि चाहियो, ए महिला मात्रै होइन अनिवार्य पुरुष पनि चाहियो भन्नु खोज्नु भएको।
त्यस कारणले महिला पुरुष पनि चाहियो, पुरुष पनि चाहियो, एउटा कुनै एउटा जिम्मेवारी वहन गर्ने जिम्मेवारी बोक्ने होइन।
ए हजुर हजुर हजुर। लगभग हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ होइन, अब कार्यक्रम अन्त्यतिर छौँ होइन।
हजुर हजुर
आज हामी यो जात वार्ता किन भनेर एउटा समसामयिक विषयमा चर्चा गरेका छौँ।
हजुर
यहाँ त प्रवक्ता भएर विदेशमा स्वदेशमा लगायतको हरेक टिममा एकताबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर।
अब आगामी दिनमा दलित एकता सञ्जालले गर्ने उद्देश्यहरू के के छन् होइन, कस्तो खालको रणनीतिहरू छ तपाईँहरूसँग ताकि दलित एकता एक हुन् र आफ्नो समुदायको लागि एउटा नयाँ अभियान चालु हुन् भनेर कुनै एउटा त्यस्तो केही छ तपाईँसँग?
अहिले जुन मैले हाम्रो जुन संस्था जुन अहिले काउसती वडा नम्बर 5 मा दलित एकता सञ्जाल काउसती वडा नम्बर 5 पनि स्थापना भएको छ।
हजुर हजुर
हाम्रो एउटा रणनीति के छ भन्दाखेरिमा सर्वप्रथम त हाम्रो सुरुवाती काल हो, काउसती वडा नम्बर 5 को सुरुवाती काल हो।
हजुर ए
हाम्रो सबभन्दा प्राथमिक हाम्रो के छ भन्दाखेरिमा सम्पूर्ण दलितलाई अन्त एकताबद्धमा ल्याउने, एकताको घेरोमा ल्याउने होइन, एकताको घेरोमा ल्याएर
हजुर। फेरि दलित एकता त भन्नुहुन्छ, फेरि केही के बौद्धिक व्यक्तिहरूले फेरि दलितभित्र पनि विभेद छ भन्छन् होइन। त्यो सबै दलितहरू एकता भन्नाले कस्तो विश्वकर्मा मात्र हो कि सबै दलितहरू हो?
होइन, यसको निम्ति हामी सबै दलित एकता भने दलित भनेपछि त हामी जति पनि समुदाय दलित कटघरमा परेका छौँ नि, हामी सम्पूर्ण दलित हो र सम्पूर्ण दलितको एकता हो।
भनेपछि एकता भनेपछि दलित एकता हुने भयो। हजुर हजुर ए ए ए
अब यो कतिपयको बुझ्ने र बुझानीमा फरक मात्रै हो होइन।
हजुर हजुर
अब कतिले अब कसरी बुझ्नुहुन्छ त्यो त अब बुझ्नेमाथि भर पर्छ होइन।
हजुर हजुर
तर अन्त यो यसरी बुझिदिनु होला यहाँहरूले कि दलित एकता सञ्जाल भनेको चाहिँ नि सम्पूर्ण दलितको एउटा एकता हो यो होइन।
एकता हो। ए त्यही त भनेपछि त ल यहाँको कार्यकालको लागि यहाँको दलित एकता सञ्जालले राम्रो कार्य गरेको सुन्न पाइयोस् होइन, देखि यहाँले शुभकामना छ।
हजुर।
लगभग हामी अन्तिम छौँ, केही कार्यक्रममा मैले सोध्न भुलेको र यहाँले भन्न मन लागेको मनमा त्यस्तो के के कुरा छ कि?
अब यहाँले सोधिसक्नुभयो, अब भन्नु पनि त के छ र, जस अब एउटा भन्नु के चाहन्छु भन्दाखेरिमा हाम्रो राज्यले र सरकारले र हाम्रो कानुनले, कानुन व्यवस्थाले चाहिँ नि हामी दलित समुदायमाथि जुन अत्याचार भइरहेको छ नि त्यसलाई पनि ध्यान आकर्षण गरोस्।
हजुर हजुर विभेद। हजुर हजुर
र मूल मैले त के भन्नु चाहेँ भन्दाखेरि तपाईँको दलित समुदाय भनेर हामी कति आन्दोलन गर्छौँ तर कति विभेद भइरहेको छ। जस्तो तपाईँको अहिले केही वर्ष पहिले 6 जनाको मृत्यु भयो पश्चिमतिर होइन।
हजुर हजुर
आज 6 वर्ष भइसक्यो, अब अजित मिजारको लास टिचिङ हस्पिटलमा छ, उहाँलाई होइन के गरिरहेको छ।
हस्पिटल छ। हजुर हजुर
अब हिजो अस्ति भर्खर चितवनमा जुन घटना घट्यो होइन, त्यस विषयमा दलित भएकै कारण घट्यो, त्यस विषयमा पनि अब कानुनले के कस्तो, प्रशासनले के कस्तो गर्नुभएको छ होइन, कानुनले के कस्तो, यो सबलाई हेर्दाखेरि अब जस हामी माथि हाम्रो निम्ति कानुन बेग्लै छ कि भन्ने जस्तो आवाज भइरहेको छ।
हजुर हजुर दलित भएकै कारण हो।
म सरकारसँग, राज्यसँग र कानुन व्यवस्थासँग के भन्छु भन्दा हामीलाई चाहिँ नि त्यो बेग्लै दृष्टिकोणले नहेरिकन हामीलाई पनि एउटै दृष्टिकोणले हेरिदिनु अनुरोध गर्दछु होइन।
हजुर हजुर ए भन्न खोज्नुभएको हामी पनि यही देशका नागरिक हौँ, अन्य नागरिक जस्तो समान हक अधिकार हामीलाई पनि हेरियोस्, नागरिक सरह हामी पनि यही देशको नागरिक भन्न खोज्नुभएको।
यही देशका नागरिक हौँ, अधिकार हामीलाई पनि दिनु हेरियोस्। हजुर हजुर हजुर
हस्, यहाँको महत्त्वपूर्ण भनाइ, सुझाव, सल्लाहले हामीलाई धेरै राहत मिलेको छ होइन भन्ने कामनासहित यहाँलाई कार्यक्रममा बिदा दिन्छौँ। नमस्कार।
हजुर, नमस्कार।
आजको कार्यक्रम सकिएको छ। यो समृद्धि र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो हो टेलिभिजन बुद्ध दर्शन कार्यक्रम जात व्रत किनमा आज हामी समसामयिक विषयमा चर्चा गऱ्यौँ। आगामी हप्ता पनि फेरि यसै गरी दलित सरकार व्यक्तिसँग नै हामी अर्को कार्यक्रम लिएर पुनः आउनेछौँ। तबसम्मलाई बिदा हुनुहोस्। नमस्कार।